London Nepal News Talk.
दर्शकवृन्द नमस्कार, लण्डन नेपाल न्युज डट कमको विशेष अपडेटमा हामी छौँ। आज हामी स्टानमोरमा आइपुगेका छौँ। स्टानमोरमा माला गिरीजीले शान्ति बाल गृहको लागि दाङमा गर्न लागेको एउटा विशेष मानवीय कार्यको स्थलगत रिपोर्टको लागि म छु शिब भण्डारी र लण्डन नेपाल न्युज डट कमको विशेष टिम हामी उपस्थित भइसकेका छौँ। आज माला गिरीले आफ्ना साथीभाइ इष्टमित्रहरूलाई यहाँ आयोजना गरेर मिठो मिष्टान्न भोजका साथमा कार्यक्रम सम्पन्न गर्नुभएको छ र यसले एउटा नेपालीहरूले जति पनि बेलायतमा कामहरू गर्छन्, सङ्घ संस्थाहरू खोल्छन्, यसलाई फरक तरिकाले उदाहरणीय लिन हामी पनि चाहन्छौँ र यस्ता कार्यक्रमहरूमा हामी उपस्थित हुने गर्छौँ। माला गिरी जस्तो एउटा मानवीय अत्यन्तै भावना भएको र शान्ति बाल गृहको लागि दाङमा गर्न लागेको विशेष च्यारिटी कार्यक्रमको स्थलगत रिपोर्टको लागि उपस्थित भएका थियौँ। दर्शकवृन्द हेर्नुहोला, अबको क्रममा यहाँ स्थलगतमा आज भएको कार्यक्रमको हामी प्रस्तुत विवरण गर्न चाहन्छौँ। लन्डनमा बाल शान्ति गृह सहयोगार्थ एक कार्यक्रम सम्पन्न भएको छ। दाङ र पर्सामा सञ्चालित बाल शान्ति गृहको सहयोगार्थ कार्यक्रमकी आयोजक माला गिरीको संयोजनमा कार्यक्रम गरिएको हो। नेप्लिज डाक्टर एसोसिएसन युकेका पूर्व अध्यक्ष डाक्टर भरतराज श्रेष्ठको प्रमुख आतिथ्यमा स्टानमोर कम्युनिटी सेन्टरमा सञ्चालित कार्यक्रममा बाल शान्ति गृहका लागि सहयोग सङ्कलन गरिएको हो।
नमस्ते, लण्डन नेपाल न्युजलाई धेरै धेरै धन्यवाद। Happy new year, happy Buddha Jayanti. मैले आज यो सानो शान्ति बाल गृहको लागि मैले एउटा सानो च्यारिटी प्रोग्राम गरेको थिएँ। यसमा पाल्नुहुने प्लेमाउथबाट हाम्रा श्रद्धेय दाई डाक्टर भरत श्रेष्ठ, एनआरएनका कोअर्डिनेटर राजकुमार त्रिपाठी, बिबिसीबाट हाम्रा दाई भगीरथ योगी, नेपालबाट आउनुभएको कलाकार अर्जुन श्रेष्ठ दाई र हाम्रा हेमल हेमस्टेडका काउन्सिलर सागर सिलवाल, त्यस्तै वरिष्ठ सल्लाहकार महेश दाहालज्यू दाई, उहाँहरू सबैजना आइदिनु भयो यो कार्यक्रममा। मलाई धेरै धेरै खुसी लागेको छ। आज यो बुद्ध जयन्ती तथा नेपाल न्यु इयरको दुइटै कुरालाई मिसाएर यो सानो एउटा च्यारिटी प्रोग्राम गर्न पाउँदा अति खुसी छु म। मलाई भित्रैदेखि गर्न मन पहिलेदेखि लागेको थियो। यो कार्यक्रम मैले गरेको कारण चाहिँ मेरै दाङ क्षेत्र, म जहाँ जन्मेको छु त्यहाँ एउटा शान्ति बाल आश्रम भनेर हाम्रै काका डाक्टर भोलानाथ योगीले 20 वर्ष अघिदेखि खोल्नु भएको छ, जो सक्सेसफुल्ली यो कार्यक्रम सफल भइरहेको छ। मैले चाहिँ एउटा उहाँहरूले बनाएको सानो छात्रावासको लागि सानो कन्ट्रिब्युट गर्न सकौँ भनेर एउटा सानो छरछिमेकी साथीभाइ फ्यामिली मेम्बरहरूलाई आज यहाँ आमन्त्रित गरेको हुँ। उहाँ आइदिनु भयो र दिदीबहिनीहरू सबै मिलेर खानेकुराहरू बनाएर ल्याइदिनु भयो। मैले यो कार्यक्रम सक्सेसफुल्ली आज गर्न पाएँ। मलाई यति खुसी लागेको छ र यस कार्यक्रममा आउनु हुने सबैजनालाई मेरो तर्फबाट हृदयबाट धेरै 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 धन्यवाद र लण्डन नेपाल न्युजलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you.
कार्यक्रमका प्रमुख अतिथि श्रेष्ठले विदेशमा बसेर नेपालीहरूले मातृभूमिको सेवा गरिरहेको प्रशंसा गर्दै आफ्नो ठाउँबाट सक्दो सहयोग गर्न पनि अपिल गर्नुभयो। कार्यक्रममा एनआरएन युकेका महासचिव राजकुमार त्रिपाठीले सानो सहयोगले नेपालमा कैयौँ बालबालिकाको भविष्य उज्जवल हुने बताउँदै सबैलाई यस्तो महान कार्यमा सहयोग गर्न हातेमालो गर्न पनि आह्वान गर्नुभयो।
वास्तवमा आज यो हाम्रो माला गिरीज्यू, हाम्रो भगीरथ योगी दाजुहरूले यो दाङको एउटा चाहिँ नि स्पेसिफिक एरियामा जहाँ चाहिँ पीडित विभिन्न तरिकाले राज्यमा पीडित भएर बसेका चाहिँ यो एउटा चाहिँ कम्युनिटी बेसमा चाहिँ उनीहरूलाई सहयोग गर्ने गरेर शान्ति बाल गृहलाई चाहिँ जुन सहयोग गर्न च्यारिटीको आयोजना भयो, असाध्यै सराहनीय छ। यो वास्तवमा हामीले हाम्रो भावनाको प्रतिनिधित्व गरेका छौँ। राम्रो भावना राखेर चाहिँ तपाईँको चाहिँ दिन दुखीहरूलाई सहयोग गर्ने प्रयत्नमा चाहिँ यो अहिले उहाँहरूले नेतृत्व गर्नुभएको छ। समाजले उहाँहरूबाट अझ अनुकरणीय यो उदाहरण चाहिँ तपाईँको चाहिँ सिकेर सबै समाज सबै वर्गले आफ्ना ठाउँबाट चाहिँ तपाईँको चाहिँ कुन प्रकारको सहयोग गर्न तपाईँको चाहिँ सकिन्छ। हामी चाहिँ गैर आवासीय नेपाली सङ्घ बेलायतको तर्फबाट हामी नै सोलिडारिटी दिन चाहन्छौँ, ऐक्यबद्धता जारी गर्न चाहन्छौँ, सहयोग गर्न चाहन्छौँ र के पनि भन्न चाहन्छौँ भने यो उहाँहरू जस्तो चाहिँ तपाईँको महिलाहरू अब बिस्तारै समाजमा अब सहभागी हुँदै अझै थप कार्यक्रमहरू ल्याउँदै एउटा महिला जागरणै अगाडि बढाएर तपाईँको चाहिँ नि ठुला ठुला कामहरूमा चाहिँ तपाईँको चाहिँ सामेल रूपमा हात हाल्नको निमित्त पनि निवेदन गर्दै यो नववर्ष बुद्ध जयन्ती भोलि भाइचाराको चाहिँ एउटा चाहिँ भावनाको विकसित होस्, सबैबिच चाहिँ एकता, मेलमिलाप, भातृत्व अनि विश्वास आर्जन गर्दै हामी चाहिँ नि सबै एउटा चाहिँ करियर, नयाँ करियर बनाउने चाहिँ जमर्कोका साथ हार्दिक चाहिँ तपाईँको चाहिँ हार्दिकता बाँडौँ। यही नै चाहिँ तपाईँको चाहिँ गैर आवासीय नेपाली सङ्घ बेलायतको तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छु। र तपाईँ लण्डन नेपाल न्युजले धेरै धेरै ठाउँ कभरेज गरेको अवस्था छ। तपाईँ शिब भण्डारीजी आफै पनि एउटा उदाहरणीय, अनुकरणीय उदाहरणीय बनेर धेरै ठाउँमा पुग्नु भएको छ। समाजमा गरेका राम्रा कामहरू देखाइदिनुहोस्। सबै मिलेर यो समाजलाई फुलबारी बनाऊँ, बगैँचा बनाऊँ र एउटा चाहिँ मगमग बास्ना आउने समाज निर्माण गरौँ र बालबच्चाहरूलाई पनि नेपालतिरै कसरी चाहिँ हामीले चाहिँ एकत्रित गर्न सक्छौँ, हाम्रो नानीहरू नेपालबाट चाहिँ डाइभर्ट नहुने यी चाहिँ सबै नानीहरूलाई चाहिँ त्यो चाहिँ हामी वयस्क भएर हामी घरबाट सिकाउँ भन्दै नयाँ नयाँ कार्यक्रमको साथ समाजमा हामी जान्छौँ। Thank you.
कानुन व्यवसायी तथा समाजसेवी महेश दाहालले बुद्ध जयन्तीको पूर्व सन्ध्यामा आयोजित कार्यक्रममा भगवान बुद्धको सन्देश सबैले मनन गर्नुपर्ने बताउनुभयो। कार्यक्रममा हिमाल श्रेष्ठ र कार्यक्रमकी आयोजक माला गिरीले नेपालको राष्ट्रिय गान तथा बुद्ध जन्मे नेपालमा भन्ने सन्देश दिँदै सो अवसरमा डकोरम बरो काउन्सिलका काउन्सिलर सागर सिलवालले मुक्तक सुनाउनु भएको थियो। कार्यक्रममा बीबीसी नेपाली सेवाका भागीरथ योगीले बेलायतमा बसेर नेपाली बालबालिकाको पठन पाठनमा सघाउन आयोजित कार्यक्रमका सहभागी तथा सहयोगी सबैलाई धन्यवाद दिनुभएको थियो।
नमस्कार, म अर्जुन श्रेष्ठ। म नेपालबाट यहाँ केही प्रोग्रामको लागि आएको थिएँ। यहाँ आज हाम्रो माला योगी, हाम्रो नारायण भाइहरूले एउटा सामाजिक कार्यको लागि च्यारिटी गर्दै हुनुहुँदो रहेछ। यो कार्यक्रममा मलाई सहभागी हुन पाउँदा एकदमै अत्यन्तै खुसी लाग्यो है। र मैले आफूले सानोतिनो सहयोग पनि गर्ने मौका पाएँ र यहाँ अरू साथीभाइहरू जो धेरै वर्षदेखि यहाँ बसिरहनु भएको छ, उहाँसँग मेरो भगीरथ योगी मेरो बचपनको साथी, उहाँसँग पनि भेटघाट भयो, अरू साथीभाइहरूसँग पनि भेटघाट भयो र उहाँहरूले यो जो कार्य गर्नुभएको छ यो यदि सकिन्छ भनेदेखि सबैले यस्तो कार्य गरौँ र उहाँले गरेको कार्यलाई म शुभकामना दिन चाहन्छु। धन्यवाद।
मध्यपश्चिम नेपालका झन्डै 40 जना द्वन्द्व पीडित बालबालिकाहरूका लागि आवास र भोजन तथा शिक्षा दीक्षाको व्यवस्था गरिएको बाल शान्ति गृहको स्थापना तथा सञ्चालन हिन्दू विद्यापीठ दाङका संस्थापक प्राचार्य भोलानाथ योगी तथा उहाँको परिवारले गर्दै आएको बताइएको छ। दर्शकवृन्द, लण्डन नेपाल न्युज डट कमले स्टानमोर कम्युनिटी हलबाट स्थलगत रिपोर्टको लागि म शिब भण्डारी यहीँ बिदा हुन्छु। लण्डन नेपाल न्युज डट कमको सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला लण्डन नेपाल न्युज डट कम। नमस्ते।
London Nepal News Talk.